श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पाँच इन्द्रिय संयमका दैनिक अभ्यासहरू। मानव जीवनको सम्पूर्ण गुण, चरित्र, निर्णय र अवस्थाहरू पाँच इन्द्रिय—आँखा, कान, नाक, जिब्रो र छाला को नियन्त्रणसँग गहिरो रूपमा जोडिएका हुन्छन्। इन्द्रियहरू बाहिरी संसारका ढोका हुन्। यिनै ढोकाबाट प्रवेश गर्ने सूचना, अनुभूति र आकर्षणहरूले मानिसको मन, बुद्धि र व्यवहारलाई लगातार प्रभावित गर्छन्। यदि इन्द्रियहरू अनियन्त्रित भए मन चञ्चल, इच्छा असंख्य र जीवन अव्यवस्थित बन्न थाल्छ। तर यी पाँच इन्द्रियहरू संयममा आए भने मन स्थिर, विचार शुद्ध, व्यवहार सन्तुलित र जीवन स्वतः अनुशासित बन्ने गर्छ। इन्द्रिय संयम कुनै कठोर तपस्वीको मात्र अभ्यास होइन। यो हरेक मानिसको आवश्यक दैनिक साधना हो, जसले मानसिक शान्ति, आन्तरिक शक्ति र व्यक्तिगत विकासमा ठूलो भूमिका खेल्छ। आँखाले के हेर्ने, कानले के सुन्ने, जिब्रोले के बोल्ने र के खाने, छालाले कस्ता अनुभूति स्वीकार गर्ने, नाकले कस्तो वातावरण ग्रहण गर्ने, यी सबैमा सजगता राख्नु नै वास्तविक आध्यात्मिक अनुशासन हो। यस पोस्टको उद्देश्य इन्द्रियहरूको महत्त्व बुझाउँदै दैनिक जीवनमै सहज रूपमा अपनाउन सकिने व्यावहारिक अभ्यासहरूको दिशा निर्देश दिने हो। जब पाँच इन्द्रिय संयमित हुन्छन् तब मन शुद्ध हुन्छ। मन शुद्ध भयो भने चरित्र उज्यालो हुन्छ र जब चरित्र उज्यालो हुन्छ जीवन स्वाभाविक रूपमा उन्नत, शान्त र सफल हुन्छ। यसैले इन्द्रिय संयम कुनै बन्धन होइन, यो त स्वतन्त्रता प्राप्त गर्ने मार्ग हो। पाँच इन्द्रियको सजग अभ्यासले हरेक दिनलाई साधना बनाउँछ, हरेक क्षणलाई पवित्र र हरेक निर्णयलाई अर्थपूर्ण बनाउँछ। दृष्टि, आँखाको संयम। दैनिक अभ्यास बिहान र बेलुकी कम्तीमा 10 देखि 15 मिनट केवल प्राकृतिक चिज हेर्ने, जङ्गल हेर्ने, पोखरी हेर्ने, फुल, आकाश अभ्यास गर्ने, हेर्ने अभ्यास गर्ने। मोबाइल वा टिभीमा अनावश्यक भिडियो वा हिंसात्मक दृश्य हेर्नबाट बच्ने। यसको लाभ आँखाले सकारात्मक दृश्यहरू मात्र ग्रहण गर्छ र मानसिक शान्ति बढ्छ। दोस्रो, कानको संयम। दैनिक अभ्यास दिनमा कम्तीमा 30 मिनट मौन बस्ने वा शान्त सङ्गीत, ध्यान सङ्गीत सुन्ने। हल्लाहरू, गफ, अफवाह, गफसफ, नकारात्मक वार्ता सुन्नबाट बच्नु। यसले कानले सकारात्मक आवाज मात्र ग्रहण गर्छ, चञ्चल मन स्थिर हुन्छ। गन्ध, घाँटी र नाकको संयम। खाना पकाउँदा वा खानामा अत्यधिक मसला, तिक्त वा रासायनिक गन्ध नलाग्ने ध्यान राख्ने। फुलेका फुल, ताजा घाँस वा प्राकृतिक सुगन्ध, इत्र अथवा सेन्ट वा औषधिजन्य मात्र नाकले ग्रहण गर्न दिने। यसको लाभ नाकले शुद्ध र सुखद गन्ध ग्रहण गर्छ, जसबाट मानसिक विकर्षण कम हुन्छ। जिब्रो, खानामा यसको अभ्यास खानामा सन्तुलन राख्ने, बढी मिठो, पिरो, मसलेदार चिज कम गर्ने, आवश्यकताभन्दा बढी खाना नखाने तर स्वादको आनन्द लिन सक्ने गरी ध्यान राख्ने। शरीर स्वस्थ रहन्छ, इच्छाको नियन्त्रण बढ्छ यसबाट। स्पर्श, छालाको संयम। दैनिक अभ्यास अत्यधिक आराम वा आलस्य नलाग्ने, हल्का व्यायाम, योग वा शारीरिक अभ्यास नियमित गर्ने, मानिससँग अनावश्यक स्पर्शबाट बच्ने, आत्मसम्मान र ध्यान कायम राख्ने। यसको लाभ शरीर मन दुवै सक्रिय, सन्तुलित र स्वस्थ रहन्छ। सारांशमा भन्नुपर्दा यी अभ्यासहरूले पाँचै इन्द्रियलाई अनुशासित गर्छन्, अनावश्यक आकर्षण कम गर्छन् र ध्यान, मानसिक शान्ति र आत्मनियन्त्रण बढाउँछन्। यो मेरो खोज होइन, यो प्रस्तुत विचार र सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लाइक, सेयर, लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।